हेलो क्लास 12 को भाइ बहिनी, हामीले एन्टी डेरिभेटिभको क्वेसनहरू ल्याएको छौँ र हामीले कसरी गर्ने, हामीले अर्को लेक्चरमा हामीले जे जे गरिसकेको हो, यहाँ नयाँ नयाँ क्वेसन हाम्रो गर्ने हो। अनि हाम्रो क्वेसन के भयो एन्टी डेरिभेटिभको, हिजो हामीले यस्तो क्वेसन गर्न बाँकी थियो। अब हाम्रो क्वेसन कस्तो हुन सक्छ, यो क्वेसन हामीले गर्न सकियो भने हामीलाई यो क्वेसन के दिन्छ, क्वेसन हामीले बुझ्नु पर्ने हो। त्यसपछि एन्सर गर्यो भने हाम्रो यो यस्तो तिमीहरूको बुकको 11 नम्बरको क्वेसन यस्तो छ। अनि यो के भयो, 1 1 1 माइनस 2 साइन एक्स हो एउटा यो क्वेसन। र अर्को क्वेसन यस्तै खाले हाम्रो 12 नम्बरको क्वेसन दिएको हो। एउटा क्वेसन बुझ्यो भने हाम्रो दुईटै क्वेसन सोल्भ हुन्छ। डिएक्स अनि 2 यहाँ छैन भने त 1 हो, अनि प्लस साइन एक्स, दुईटै क्वेसन के हो, एउटै खाले हो, हामीले बुझ्नु पर्ने हो। अनि म के तिमीहरूलाई यो फर्मुला कसरी लेख्ने, अनि फर्मुला हाम्रो थाहा छ। यो साइडमा म sine square half plus cos square half equal to 1 सिकाएको हो। अर्को साइन हाफको फर्मुला के हुन्छ, साइन हाफको फर्मुला हामीलाई के थाहा छ, 2 sine half plus cos half हो। यति फर्मुला हामीले जान्यौँ भने हामी यो फर्मुलातिर लग्न सक्छौँ। अनि हाम्रो अब 1लाई हामी कसरी हाल्ने, यहाँ 2 छ, 2 इन्टु 1 होला, 1 को ठाउँमा हाल्दैन, यहाँ डाइरेक्ट अब यो डिएक्स भयो। अनि हाम्रो के भयो, 1 को ठाउँमा sine square half plus cos square half अनि माइनस 2 साइन 2 इन्टु 2 हो, यो कति भयो, 2 इन्टु हाम्रो 2 साइन हाफ अनि कस हाफ। यो अब हामीले यसैलाई केले सेक स्क्वायरले डिभाइड गरिदियो, टेनतिर लग्नु पर्ने sec square half half by sec square हाफले हामी तल माथि डिभाइड गरिदियो भने हाम्रो के होला, यो हाम्रो sec square half dx अनि तल हाम्रो कति भयो टेन स्क्वायर, यो के भयो टेन स्क्वायर हाफ अनि यो हाम्रो माइनस 4 टेन भयो अनि प्लस हाम्रो कति हुन्छ 1 हुन्छ, प्लस हाम्रो 1 भयो। अब यही क्वेसनलाई हामी सोल्भ गर्ने कसरी, अनि हामीलाई यसलाई हल स्क्वायर अगा पुट गर, हामी put y equal to के बनाएको थियो टेन हाफ, अनि हामी dy equal to कति भयो सेक स्क्वायर हाफ अनि 1/2 अनि यताको dx हाम्रो कता यता आयो, अनि हाम्रो यो अलि अब यो 2 यता लगिदियो भने हाम्रो के होला 2 dy equal to sec square half dx भयो। माथि त मिल्यो, माथि मिल्यो भने हाम्रो 2 बाहिर लेख्यो dy अनि हाम्रो के भयो y square minus 4y plus 1 भयो। अनि पर्फेक्ट स्क्वायरतिर लगिदियो भने 2, यो 2 अनि dy अनि a square plus plus minus formula हो हाम्रो, a plus b को a plus minus b को होल स्क्वायर चाहियो भने a square plus minus 2ab plus b square बुझ्नुपर्ने हो। यहाँ माइनस हो, माइनस होला, माइनस छ भने के भयो 2 इन्टु 2 भनेको के भयो y, यहाँ के भयो y minus यहाँ हाम्रो के थियो? यहाँ क्वेसनमा एकछिन हेर त, क्वेसन हाम्रो के हो? प्लस हो, यहाँ माइनस हो क्वेसन, ठिक छ, माइनसै गरौँ, केही छैन। अनि हाम्रो क्वेसन माइनस हो। यहाँ कस्तो क्वेसन फर्म भयो हामीले, ठिक छ, बुकमा प्लस हो, यहाँ हामी माइनसै गऱ्यो, केही फरक छैन, हामीले बुझ्नुपर्ने हुन्छ। अनि यो हामीलाई सोल्भ गर्न आउनु पर्ने हो। यहाँ के भयो? माइनस भनेको माइनस टूको होल स्क्वायर भयो, अनि फोर, अनि के भयो? 4 माइनस 4 प्लस 1 भनेको के भयो? माइनस थ्रीको रुट थ्रीको हामी डाइरेक्ट होल स्क्वायर गरिदियो। अनि हाम्रो फर्मुला छ 2 अनि 2 अनि लग हामीलाई के होला? अनि 1 बाई 2। यहाँ हाम्रो फर्मुला के भयो? 1 बाई 2 ए, 2 ए भनेको कति भयो? लग ए सरी 2 ए अनि लग हाम्रो के भयो? वाई प्लस वाई माइनस हो, हामी वाई माइनस यहाँ के भयो? यो अलि वाई माइनस 2 अनि माइनस हाम्रो के भयो? रुट थ्री अनि के भयो? Y minus 2 plus root three plus हाम्रो कति भयो? सी भयो। यो 2 2 क्यान्सल भयो। यसलाई हामी के लेख्न? 1 बाई रुट थ्री अनि लग अनि वाइलाई हामी के मानेको थियो? Tan half minus 2 minus root three अनि तल के भयो? टेन हाफ अनि माइनस 2 अनि प्लस रुट थ्री प्लस हाम्रो के भयो? सी। यो भनेको हाम्रो फाइनल एन्सर हो। त्यसै गरी हामी अर्को यो हाम्रो छ नि, म तिमी यहाँ दुईवटा क्वेसन हेराएको हो, दुईवटै क्वेसन हाम्रो के हो? उस्ता उस्तै हो। अनि यसलाई पनि हामी सेम गरिदियो भने यो 11 र 12 हाम्रो सकिन्छ। त्यसै गरी हाम्रो एउटा नयाँ क्वेसन र नयाँ क्वेसन हाम्रो के हो? यो क्वेसन अलि एनइबीमा सोध्ने खाले क्वेसन हो। यो क्वेसन तिमीहरूलाई यो क्वेसन दिन सक्छ एक्जाममा, हामीले गर्न सक्नुपर्ने हुन्छ। यो क्वेसन कस्तो हो? यो क्वेसन हेर त। अनि हाम्रो sin 2x अनि तल हो sin x x plus cos x को होल स्क्वायर अनि dx हो। अनि हामीले के भनेको थियो? यहाँ प्लस माइनस थप्नु पर्ने हो, माथि हटाउनु पर्ने हुन्छ। अनि के गरिदियो भने माथि घट्छ भनेको एउटा 1 थप अनि 1 घटाओ, 1 घटाइदियो भने माथिको सेम, अनि हाम्रो के हुन्छ? sin x plus cos x को हाम्रो के भयो? होल स्क्वायर dx। यो भनेको थाहा छ, 1 भनेको sin, यो हामी लेख्नु पर्दैन। अनि यो भनेको sin square x plus cos square x अनि 2 टाइम cos x अथवा sin x अनि माइनस 1। अनि तल के भयो? यसलाई हामी sin x plus cos x को होल स्क्वायर dx भयो। यतिलाई म के लेख्न सक्छु? पर्फेक्ट स्क्वायरमा। यो भनेको के भयो? sin x plus cos x को होल स्क्वायर माइनस 1 अनि तल हाम्रो के हो? sin x plus cos x को होल स्क्वायर dx हो। अब हामीले के गर्न सकिन्छ? सेपरेट गर्न सक्यो भने हाम्रो एन्सर मिल्छ। अनि हाम्रो सेपरेट गरिदियो भने यो क्यान्सल भइहाल्छ। कति बस्यो? dx मात्रै बस्यो। यता माइनस यो के भयो? 1 अनि sin x plus cos x को होल स्क्वायर बच्यो अनि dx। यो 1 यहाँ जे हुन्छ पछाडि त्यही लेख्नु पर्ने हुन्छ। हाम्रो के भयो x अनि माइनस यहाँ के गरिदिनु म यो साइडमा y equal to पुरै पुट गरिदियो, के होला sin x plus cos x गरिदियो भने हाम्रो यो यहाँ पुट गरिदियो भने हाम्रो कति होला, एकैचोटि हाम्रो sin x र cos x put गरिदियो भने सरी तिमीहरूलाई यो मेथड र हामी तलमाथि के गरिदिने हो ट्यानतिर लग्नु पर्ने हुन्छ। हामीले ट्यानलाई लग्न sec x by sec x के गरिदिने डिभाइड गरिदिने। हाम्रो यो के भइहाल्छ, यो त आइसक्यो, यसलाई हामी sec x dx र यो होल स्क्वायर हो, होल स्क्वायरले भित्र जान्छ, यो के भयो tan x अनि प्लस 1 को होल स्क्वायर। हामी के पुट गर्नु, पुट y equal to हाम्रो tan x plus 1 को अनि यो dy equal to के भयो sec square x, यहाँ sec square x dx हुन्छ। भनेको हामीलाई अगाडिको आइसक्यो x minus यो हाम्रो के भयो dy अनि यो y square, यसको हाम्रो कति होला, यसको हामीले हेऱ्यो भने यसको हाम्रो हेऱ्यो भने हामीले x त हाम्रो एन्सर हो, यो यसको इन्टिग्रेसन कति आउला माइनस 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 हाम्रो के भयो प्लस अनि 1 बाई y plus c आयो। अब हामी y लाई के मानेको थियो अनि tan x plus 1 plus c। यो क्वेसन हाम्रो एनइबी को अलि राम्रो क्वेसन हो, एनी बोर्डमा 5-4 मार्कमा सोध्ने क्वेसन हो, त्यसैले यो क्वेसन अलिक गरेर जानु। त्यसै गरी हामीले एउटा अझै राम्रो क्वेसन के आउन सकिन्छ भने एक्जाममा यो क्वेसन हाम्रो यो क्वेसन दिन सक्छ, तिमीहरू राम्रोसित गरेर जानु। यो क्वेसन हाम्रो के हो dx र 1 प्लस sin x र sin x plus cos x हाम्रो यस्तो क्वेसन दियो, यो प्लस हो। अनि हामीलाई थाहा छ कस एङ्गलको कस एङ्गल इक्वल टु के याद गर्नुपर्ने हुन्छ 2 cos square half अनि यहाँ के हो माइनस 1 छ, यो माइनस यता आइदियो भने 1 plus cos x equal to हामी 2 cos square half लेख्न सकिन्छ। अनि हामी यसैलाई के गरिदिने एरेन्ज गरिदिने dx यो 1 plus cos x plus sin x sin x यतिलाई हामी के लेख्न सकिन्छ यो लेख्न सकिन्छ। अनि साइनलाई साइन हाफ हामीलाई थाहा हो के हुन्छ 2 time sin half by cos half, यो हामीलाई फर्मुला थाहा छ अनि हाल्दै जाने हो। अनि dx हाम्रो के भयो 2 cos square half अनि प्लस 2 sin half अनि cos half। अनि तिमीहरूलाई जहिले पनि के भनेको थियो ट्यानतिर लग्नको लागि sec square half र sec square हाफतिर तलमाथि डिभाइड गरिदियो, यो र यो 1 हुन्छ, त्यसैले हाम्रो cos square half र sec square half 1 भयो भने dx यहाँ कति भयो 2 अनि cos cos एउटा क्यान्सल, यहाँ हाम्रो sec square half अनि यहाँ तल एउटा क्यान्सल एउटा बाँकी प्लस 2 के भयो tan half tan half. हामी के कमन तान्दिने 1/2 दुइटैमा कमन तानिदियो भने sec square अनि हाफ dx भयो। अनि यहाँ के भयो 1 प्लस tan half भयो।
अब हामीले पुट गर्ने, पुट कति गर्ने, तलको सबै गरिदिने। वानको डेरिभेटिभ हाम्रो के हुन्छ? वानको डेरिभेटिभ हाम्रो, वानको डेरिभेटिभ जिरो हो, कन्स्ट्यान्ट हो। अनि हामी put y is equal to 1 plus tan half गरिदिने हो। अनि dy is by dx is equal to sec square half अनि 1 बाई 2 भयो। 2 यता लेख, 2 dy is equal to sec square half dx भयो। अब हामीले 2 बाहिर तानिदियो भने 2 2 क्यान्सल, 2 बाई 2 भयो। अनि dy अनि यो के भयो? Y भयो। 2 2 क्यान्सल भयो। अनि हाम्रो फर्मुला के हुन्छ? अब 1 बाई y को 1 बाई y अब माथि गयो भने यो डाइरेक्ट 1 बाई y भनेको हाम्रो लग हुन्छ। एकैचोटि हामी के लेख्न सकिन्छ? Log y plus c, y plus c। अब हामी लग y plus c को अब y हाल्दा y के होला? Y हाम्रो लग y हामी कसलाई मानेको हो? 1 plus tan half plus c। यो हाम्रो के भयो? अलि इम्पोर्टेन्ट क्वेसन हो। र अब हाम्रो यो हामी नर्मल ट्रिगोनोमेट्री सबै पढिसकेको। अब एनोदर भिडियोमा हाइपरबोलिक फङ्सनको गर्ने हो। र यति हेरिदिनु पर्यो र राम्रोसित एनइबीमा ए प्लस ल्याउने गरी पढ्नु पर्यो भाइ बहिनीहरू।